दर्शकवृन्द, एउटा यस्तो सहर जुन सहरको बारेमा तपाईले पक्कै सुन्नु भएको छ, पक्कै देख्नु भएको छ। विभिन्न हलिउड बलिउड चलचित्रमा यो सहरको सिनहरू निकै काफी बिकेका छन्। धेरै फिल्मका सुटिङहरू भएका छन्। धेरै रमाइला र अपत्यारिला कुराहरू तपाईले देख्नु भएको छ यो सहरमा। गगनचुम्बी भवनदेखि पत्याउनै गाह्रो पर्ने खालका संरचनाहरू यहाँ बनेका छन्। यो सहर हो दुबई। साथीहरू, आज हामी तपाईलाई यो भिडियोमा दुबई सहरको बारेमा केही रोचक जानकारी दिँदैछु। त्यसैले मेरो चाहना छ, कृपया यो भिडियो पुरै हेर्नुहोस् र यो दुबई सहरको बारेमा नजिकबाट जान्नुहोस्। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको घन्टीमा दबाउनुहोला, ताकि हामीले हालेका यस्ता अनेक रोचक कुराहरू तपाईले सजिलै हेर्न सक्नुहोस्। तपाईले बुर्ज खलिफाको बारेमा पक्कै सुन्नु भएको छ, विश्वकै सबैभन्दा अग्लो बिल्डिङ। तर बुर्ज खलिफा अब पुरानो भइसकेको छ, किनकि अब दुबईमै बन्दैछ अर्को एउटा टावर, जसको नाम हो the Tower of the Creek Harbour, जो बुर्ज खलिफा भन्दा अग्लो छ, जुन 1000 मिटर अग्लो रहेको छ, जुन 2020 मा बनेर तयार हुनेछ र त्यति बेला यो विश्वकै सबैभन्दा दोस्रो अग्लो बिल्डिङ हुनेछ। दुबईको कुरा गर्दा 1960 भन्दा अगाडि दुबईमा केही पनि थिएन। 1960 मा यहाँ तेलको खोजी भयो, तब यसको विकास सुरु भयो। मात्रै 50 देखि 55 वर्षमा यो विश्वकै सबैभन्दा धनी सहर अन्तर्गत परिचित हुन पुग्यो। यदि तपाई टाढा नगई सन् 1990 मै जाने हो भने दुबईमा जम्मा एउटा मात्रै आकाश छुने अर्थात् गगनचुम्बी महल बनेको थियो, जसको नाम थियो वर्ल्ड ट्रेड सेन्टर। तर अहिले 150 भन्दा बढी गगनचुम्बी भवनहरू यहाँ छन्। त्यति मात्रै होइन, झन्डै 1000 भन्दा बढी उच्च इमारतहरू बनेका छन्। त्यसमा पनि कति बनेका छन् त्यो अलग कुरा छ। दुबईका मूल निवासी, जसलाई हामी इमारती भनिन्छ, जो दुबईको जनसङ्ख्याको 15% मात्रै रहेको छ, जबकि बाँकी व्यक्तिहरू इन्डिया, बङ्गलादेश, पाकिस्तान, नेपाल लगायतका रहेका छन्। साथीहरू, जनावर पाल्ने सबैलाई सोख हुन्छ, तर दुबईका मानिसहरू कुकुर अथवा बिरालु पाल्नुको सट्टा सिंह वा बाघ पाल्न चाहन्छन्। दुबईमा 2006 देखि बिदाको रूपमा शनिबार र आइतबारको ठाउँमा शुक्रबार र शनिबार बिदा मनाउन थालियो। बुर्ज खलिफा यति अग्लो छ कि यदि तुलना गर्ने हो भने बुर्ज खलिफाको सबैभन्दा माथि बस्ने र सबैभन्दा तल बस्ने यदि तुलना गर्ने हो भने 2 मिनट ढिलो छिटो सूर्य उदय हुने गरेको छ। बुर्ज खलिफाको सबैभन्दा माथि बस्ने व्यक्तिले 2 मिनट अगाडि सूर्य देख्छ भने त्यसको 2 मिनटपछि मात्रै तल बस्ने व्यक्तिले सूर्य उदाएको देख्न पाउँछ। त्यस्तै सूर्य अस्ताउने कुरा पनि 2 मिनटकै फरक छ। तपाईले डिज्नील्यान्डको बारेमा पनि सुन्नु भएको होला, तर दुबईमा दुबई ल्यान्ड बन्दैछ, जो डिज्नील्यान्ड भन्दा दोब्बर फराकिलो बन्दैछ। यो पनि 2020 सम्ममा बन्ने तयारी छ र अनुमान गरिएको छ कि दुबईमा त्यतिखेर अर्थात् 2020 मा सबैभन्दा बढी पर्यटक आउने स्थान पनि यही नै बन्नेछ। हामी दुबई मलको कुरा गर्दैछौँ अब, जुन विश्वकै सबैभन्दा ठुलो मल हो, जहाँ 1200 स्टोर रहेका छन्। दुबई मरुभूमिको बीचमा छ, तर पनि दुबई मलमा तपाई बरफको मजा लिन सक्नुहुनेछ, चिसो अनुभव गर्न सक्नुहुनेछ। यसका अलावा दुबईमा 80 भन्दा बढी सपिङ मलहरू छन्। त्यसैले पनि दुबईलाई shopping capital of Middle East भनिन्छ। दुबईलाई सुनको सहर पनि भनिन्छ। सुनको व्यापार यहाँ ठुलो मात्रामा हुने गरेको छ। दुबईमा मात्र सुनको 300 भन्दा बढी पसलहरू छन्। यी पसलहरूमा 10 टनभन्दा बढी सुनहरू रहेका छन्। सन् 2013 मा यहाँ यति धेरै सुनको व्यापार भयो कि जुन 300 हात्तीको ओजन बराबर रहेको थियो। अर्को कुरा, ट्राफिक जामले हरेक देशलाई समस्यामा पार्ने गरेको छ। दुबईमा पनि ट्राफिक जाम हुन्छ, तर सुपर कारको। जब कहिल्यै दुबईमा ट्राफिक जाम देखिन्छ त त्यहाँ कारै कार देख्न सकिन्छ, जो विश्वकै महँगा महँगा कारहरू मध्ये पर्दछन्। दुबईमा महँगा कारका अलावा स्पोर्ट्स कारहरू पनि उत्तिकै रहेका छन्। यहाँको पुलिसले अपराधी पक्राउ गर्नको लागि यस्तै कारहरूको प्रयोग गर्ने गरेका छन्। त्यसो त दुबईमा क्राइम रेट 0% बनाइएको छ। त्यसैले पनि दुबईलाई संसारकै सुरक्षित देश मान्ने गरिन्छ। दुबईमा 2009मा मेट्रो ट्रेन चल्न सुरु गरेको थियो, जसको विकास मात्र 18 महिनामा कम्प्लिट भएको थियो। 18 महिनामै यहाँ 42 स्टेसन बन्यो। दुबईको बारेमा अर्को रोचक कुरा सायद तपाईलाई थाहा छैन, त्यो यो हो कि दुबईमा एउटा घुम्ने बिल्डिङ जो 2020 सम्ममा तयार हुनेछ र जसको उचाइ 1375 फिट हुनेछ र यो संसारकै यस्तो घुम्नेवाला बिल्डिङ हुनेछ, त्यो पनि पहिलो। दुबईमा घरमा मात्रै होइन, पार्किङ गर्ने ठाउँ लगायत विभिन्न ठाउँमा एसी एयर कन्डिसन जडान गरिएको छ। दुबईको होटल बुर्ज अल अरब संसारकै एकमात्र एउटा 7 तारे होटल मान्ने गरिन्छ र विश्वकै तेस्रो अग्लो होटल मान्ने गरिन्छ, जसको उचाइ 1053 फिट रहेको छ। दुबईको सबैभन्दा अग्लो बुर्ज खलिफा 2013मा बनेर तयार भएको थियो। तबदेखि यो संसारकै सबैभन्दा अग्लो बिल्डिङ मानिएको छ। यो 828 मिटर अग्लो छ, जसमा 160 फ्लोर रहेका छन् र यसमा संसारकै सबैभन्दा उच्च गतिको लिफ्ट प्रयोग गरिएको छ, जसलाई 90 किलोमिटर टाढादेखि पनि देख्न सकिन्छ। धेरै मान्छेलाई यो लाग्न सक्छ कि दुबईको अर्थव्यवस्था त्यहाँको तेल अर्थात् इन्धनसँग सम्बन्धित छ र मान्छे भन्ने गरेका छन् कि तेल अर्थात् इन्धन सकिएपछि दुबई सकिन्छ, तर यो कुरा सरासर गलत हो। दुबईको अर्थव्यवस्थालाई यदि हेर्ने हो भने इन्धनले मात्रै 6% अर्थव्यवस्था धानेको छ। उसको बाँकीको पैसा पर्यटन तथा रियल इस्टेटबाट आर्जन हुने गरेको छ। दुबईको रियल इस्टेट व्यापार निकै तेज रूपमा अगाडि बढिरहेको छ। त्यसैले विश्वको 24% भन्दा बढी क्रेन दुबईमा रहेको छ। दुबईको सबैभन्दा बढी ट्रेडिङ पार्टनर चाइना रहेको छ, त्यसपछि इन्डिया, त्यसपछि अमेरिका। दुबईमा कुनै पनि प्रकारको कर तिर्नु पर्दैन। दुबईको पाम आइल्यान्ड मान्छेबाट बनेको दोस्रो यस्तो विकास हो जो स्पेसबाट हेर्न सकिन्छ। पहिलो हो चीनको ग्रेट वाल। र यो थियो दुबईबारे केही रोचक तथ्य। तपाईलाई आवश्यक अन्य जानकारीहरू हामी दिइराख्नेछौँ। आजको लागि धन्यवाद।